यो कुराहरू बेसिक्स हो। सो अनि हामीहरू ठुलो कुराहरू सोल्भ गर्न सक्छौँ इजिली। रेडको opposite yellow, orange, sorry mistake भइहाल्छ। सो हाई गाइस, स्वागत छ फेरि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म छु तपाईँहरूसँग विशाल र म आज फेरि तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु, जसमा हामीहरू सिक्नेछौँ कि क्युबको बेसिक्स कुराहरू के हुन्छ, पुरै बेसिक्स। सो पुरै बेसिक्सबाट हामीहरू सुरु गर्नेछौँ कि क्युबलाई कसरी सोल्भ गर्ने। र आज म मात्र बेसिक्स कुराहरू यस भिडियोमा भन्छु र केही बकवास नगरिकन, केही ढिलो नगरिकन भिडियोमा अगाडि बढौँ। सो गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो हातमा एउटा 3x3 cube हो र म यसैबाट सुरु गर्छु र तपाईँहरू क्लियर भइहाल्नुहुन्छ कि बेसिक्सहरू के हुन्छ भनेर। सो र यो किन जरुरी छ भने जस्तै हेर्नु, तपाईँलाई मल्टिप्लाई सिक्नु छ, तपाईँलाई ठुलो ठुलो म्याथको क्वेसनहरू सोल्भ गर्नु छ भने तपाईँलाई त बेसिक्स कुरा बुझेको हुनु पर्यो नि। जस्तै यदि त्यही इक्जाम्पल मानौँ कि म्याथको ठुलो केही प्रब्लमहरू सोल्भ गर्नु छ भने तपाईँलाई मल्टिप्लाई आउनु पर्यो, सब्ट्र्याक्ट आउनु पर्यो, डिभाइड आउनु पर्यो, एड आउनु पर्यो। मतलब यो कुराहरू बेसिक्स हो। सो अनि हामीहरू ठुलो कुराहरू सोल्भ गर्न सक्छौँ इजिली। सो त्यही भएर हामीहरूले यसमा पनि सेम छ, मतलब कि बेसिक्स कुरा यदि बुझ्नु भएछ भने इजी हुन्छ सिक्नको लागि। सो त्यही भएर मैले सोचेँ कि 3x3 क्युबलाई कसरी सोल्भ गर्ने भन्दा पहिला, त्योभन्दा पहिला हामीलाई बेसिक्स कुरा बुझेको हुनु पर्यो कि के हुन्छ भनेर यसको बेसिक्सहरू। सो हेर्नु, जस्तै यसको म पहिला कलरहरू भन्छु कि यसमा कतिवटा, जस्तै यसमा 6वटा कलर हुन्छ, blue, yellow, yellow, green, white, orange अनि रेड। र व्हाइटको अपोजिट येल्लो, ग्रिनको अपोजिट ब्लू, रेडको opposite yellow, orange, sorry mistake भइहाल्छ। सो र त्यसको अपोजिट त्यो, मतलब अपोजिट अपोजिट हो। जस्तै रेडको अपोजिट ओरेन्ज भने त्यस्तै ओरेन्जको अपोजिट रेड, अपोजिट। सो यो थियो कलर, 6वटा कलर हुन्छ। सो 6वटा फेज पनि हुन्छ, मतलब कलर र फेज त्यही हो। मतलब जस्तै फेज भने मतलब यो साइड, जस्तै मैले यो साइड आफ्नोतर्फ ल्याएको छु भने यसो यो फेज भयो, फ्रन्ट फेज भयो। जस्तै यो मेरो पछाडि छ भने यो ब्याक फेज भयो। र यो जस्तै राइट साइड छ मेरो, सो यो राइट फेज भयो। र यो लेफ्ट साइड हो, सो यो लेफ्ट फेज भयो। र यो माथि हो, सो यो अप भनिन्छ, अप फेज भयो। त्यो साइडहरू। सो अब हेर्नु, र यो भयो। अब छ तपाईँको पिसहरू, कि कुन कुन पिस हुन्छ। सो यसमा 3वटा पिस हुन्छ। त्यसो त धेरै पिसहरू हो यो सबै मिलाएर, तर मतलब बुझ्नलाई 3वटा पिस हुन्छ। जस्तै यसमा एउटा कर्नर पिस हुन्छ। त्यो कर्नर पिस, यो कर्नर पिस भनेको साइडको, सबभन्दा साइडको यो कर्नर पिस हो। यो मतलब एउटा फेजमा 4वटा कर्नर पिस, साइड साइडको जति पनि छ पिसलाई के भन्ने, कर्नर पिस। अनि हेर्नु अब यो कर्नरको, जस्तै हेर्नु यो दुईटा कर्नर हो, यसको बिचमा यो जुन रहिहाल्यो यसलाई भन्ने एज पिस, एज पिस यसलाई भन्ने, मतलब कि दुईटा कर्नरको बिचको पिसलाई एज पिस। र यो कर्नर पनि 4वटा हुन्छ एउटा फेजमा, अनि 4वटा एज पिस हुन्छ, 4वटा एज पिस पनि हुन्छ एउटा फेजमा। र सबभन्दा बिचमा जुन हुन्छ त्यसलाई भन्छ सेन्टर पिस, के सेन्टर पिस। सो यो सबभन्दा बिचमा हो, यो सबभन्दा बिचकोलाई के भन्ने सेन्टर। जस्तै सर्कलमा पनि सेन्टर हुन्छ नि, हो त्यही हो सेन्टर। मतलब त्यही सेन्टर होइन, सर्कलको सेन्टर होइन, यो त क्युबको सेन्टर हो। सो यसलाई सेन्टर पिस भन्ने। र के इन्ट्रेस्टिङ यसको के कुरा हो कि सबै पिसहरू एक ठाउँबाट अर्को ठाउँ जान्छ। जस्तै कर्नर पनि एक ठाउँबाट अर्को ठाउँ जान्छ, अनि एज पिस पनि एक ठाउँबाट अर्को ठाउँमा गइहाल्छ। तर यसको फ्याक्ट के हो, एउटा इन्ट्रेस्टिङ फ्याक्ट कि यो जुन सेन्टर हो नि, सेन्टर चाहिँ कहीँ मुभ हुँदैन। जस्तै यो सेन्टर कसको अपोजिटमा हो, व्हाइटको अपोजिटमा। र हेर्नु कसको साइडमा हो, ग्रिनको साइडमा।
जहाँ जे मुभ गरे पनि, जहाँ जे गरे पनि कर्नर त्यही हुन्छ, त्यो जुन कर्नर जहाँ छ त्यही हुन्छ। जस्तै हेर्नु, मैले यति मुभ गरेँ र मुभ गरेर अब हेर्नु, जस्तै यो व्हाइट हो, व्हाइटको अपोजिटमा के भनेको थिएँ? येल्लो। सो हेर्नु येल्लो। अनि व्हाइटको साइडमा के भनेको थिएँ? ग्रिन। सो हेर्नु ग्रिन, व्हाइट, व्हाइट हेर्नु, अनि यसको साइडमा ग्रिन। सो यो हो मजेदार कुराहरू। सो हामीहरू यस्तै मजेदार कुराहरू अझै जान्छौँ। अनि गाइज हामी बुझ्यौँ कि पिस के हुन्छ, पिसहरू कुन कुन टाइपको हुन्छ पिस। हामीहरूले यसको कलरहरूको बारेमा बुझ्यौँ। अब एउटा कुरा अझै बुझ्नुपर्छ यसको मुभ्सहरूको बारेमा। जस्तै हेर्नु कि जस्तै यो राइट साइड हो। सो यसलाई म राइट क्लोकवाइज घुमाउँछु, राइट क्लोकवाइज घुमाउँछु भने यसलाई डोनेसन पछि भन्छु, पहिला मुभ्सहरू भनिदिन्छु। यसलाई राइटले डोनेट गर्छ, मतलब यो राइट साइड हो, मेरो ह्यान्डको राइट साइडमा छ यो साइड। सो यसलाई राइट साइड भनिन्छ। यो मेरो लेफ्ट साइडमा छ, सो यसलाई लेफ्ट साइड भनिन्छ। अनि यो माथि हो, अप, अप। हामीहरू कुनै पनि कुरा माथि हुन्छ भने त्यसलाई के भन्छौँ? अपमा छ, अपमा। सो त्यही भएर यो अप हो। अनि यो डाउन हो, तल्ल डाउन। अनि यो मेरो हेर्नु यो साइड जस्तै अहिले मेरो अगाडिमा छ, जस्तै तपाईँहरूले यसरी समात्नुहुन्छ भने यो अगाडिमा तपाईँको हुन्छ। सो अगाडिकोलाई फ्रन्ट भन्ने, फ्रन्ट साइड। अनि यो पछि छ, मेरो पछि, जस्तै हेर्नु यो पछि हो नि, हो यसलाई भने ब्याक, ब्याक मुभ, यसरी ब्याक मुभ। र अब हेर्नु यसलाई डोनेट कसरी गर्छ। जस्तै यदि आर राइट साइडको मुभलाई यदि क्लोकवाइज घुमायो, क्लोकवाइज र एन्टी क्लोकवाइज तपाईँहरूले सुन्नुभएको होला, तर यसमा बढी कन्फ्युजन नहुनु कि क्लोकवाइज के हो, एन्टी क्लोकवाइज के हो। क्लोकवाइज भनेको तपाईँको अगाडिबाट पछाडि जान्छ, जस्तै यसरी गयो, सो के हो त्यो क्लोकवाइज, मतलब अगाडिबाट पछाडि घुमेर, मतलब अगाडिबाट पछाडि जान्छ अनि फेरि अगाडि आउँछ, त्यसलाई भन्छ क्लोकवाइज। र एन्टी क्लोकवाइज भनेको पछाडिबाट घुमेर अगाडि आयो, फेरि पछाडि गयो, पछि अघि पछि अघि, पहिला पछिबाट अघि आउँछ, जस्तै यो पछिबाट अघि आयो। सो यसलाई भने एन्टी क्लोकवाइज। र हेर्नु यसलाई डोनेट कसरी गर्छ, डोनेट मतलब कि डोनेट गर्छ नि, जस्तै तपाईँहरूले म्याथको फर्मुलाहरू पनि कहीँ कहीँ स्कुलहरूमा पनि पढ्नु भएको होला कि डोनेसन योले डोनेट गर्छ, योले डोनेट गर्छ। सो त्यस्तै आर मुभलाई आरले डोनेट गर्ने, राइट साइडको मुभलाई आरले डोनेट गर्ने, लेफ्ट साइडको मुभलाई लेफ्ट एलले डोनेट गर्ने, अप साइडको मुभलाई एलले डोनेट गर्ने। तर जब यसको अपोजिट हुन्छ, मतलब कि जस्तै यु हो, अप हो, त अप मुभलाई युले डोनेट गर्ने, तर यसको जब अपोजिट घुम्छ, अपको अपोजिट घुम्छ, त्यसलाई भन्छ you prime. You केलाई डोनेट गर्छ? अपलाई। र you prime भन्छ जब युको माथि एउटा ड्यास आउँछ। Are donate गर्छ आर मुभलाई, तर आर प्राइम भनेपछि त्यसको आरको माथि एउटा ड्यास आइहाल्छ, त्यसलाई आर प्राइम पर्छ। सो तपाईँहरू यसरी नै यस्तै यस्तै सानो कुराहरू बुझ्नुपर्छ बेसिक्समा। सो अगाडि तपाईँहरूले यो हेरिहाल्नुहुन्छ कि एल्गोरिथम के हुन्छ, त्यसमा म तपाईँहरूलाई सेयर गरिदिन्छु कि यो R prime, RL prime, U prime. So तर I hope तपाईँहरूले यति बुझिहाल्नु भएको होला कि पिसहरू के हुन्छ, मुभ्सहरू के हुन्छ, केलाई केले डोनेट गर्छ। सो गाइज यही थियो क्युबको बेसिक्स। हामीहरूले क्युबको बेसिक्समा बढी दिमाग लगाउनु परेन। यदि यति कुराहरू पनि बुझिहाल्नु भएको छ, मैले जति भने धेरै भयो, बढी कुराहरू बुझ्नु परेन बेसिक्समा। अझै बाँकी कुराहरू तपाईँहरू अगाडि जब मेरो च्यानलमा हेर्दै जानुहुन्छ भिडियोहरू, तपाईँहरूले बुझिहाल्नुहुन्छ, धेरै आसान, बढी यसमा दिमाग लगाउनु परेन, धेरै हो। तर यदि एकपल्ट सिकिहाल्नुभयो भने यसलाई सोल्भ गर्न यति मजा लाग्छ नि यार। मैले जब सुरु गरेको थिएँ मलाई यति मजा लाग्थ्यो यार। मैले मतलब म अब आफ्नो स्टोरी भन्दिनँ के के गरेको थिएँ, धेरै ठुलो भइहाल्छ मेरो यो भिडियो। सो गाइज आजको लागि यतिकै।
यो भिडियोमा हामीहरू बुझ्यौँ कि क्युबको बेसिक्सहरू के हुन्छ र म अब आउँदो भिडियोहरूमा तपाईँहरूलाई सिकाउने छु कि क्युबलाई 3 बाई 3 क्युबलाई कसरी सोल्भ गर्छ। र यसको थ्रीवटा भिडियो हुन्छ। तिनवटा भिडियोमा मैले क्लियर गरिदिन्छु कि 3 बाई 3 क्युबलाई कसरी सोल्भ गर्छ। सो तपाईँहरू चिन्ता नलिनु होला, छिटै आउँछ त्यो भिडियो। र यदि तपाईँहरूले यो भिडियो अहिलेसम्म हेर्दै राख्नु भएको छ भने thank you so much for watching. र राम्रो लागेको होला भने, राम्रो लाग्यो भने लाइक गरिदिनु होला र कमेन्ट गर्नु कि मलाई अझै के के इम्प्रुभ गर्नु पर्यो मेरो भिडियोमा। र तपाईँहरू यो भिडियोलाई सेयर गर्नु आफ्नो फ्रेन्ड्सहरूसँग, रिलेटिभ्सहरूसँग, क्लासमेट्सहरूसँग, जतिसँग हुन्छ सबैलाई सेयर गर्नु। अनि न बुझ्छ कि नेपालमा पनि आयो युट्युबरहरू। अब मात्र इन्डियामा होइन, बाहिर देशहरूमा होइन, अब नेपालमा पनि फैलिन्छ युट्युबरहरू। सो फैलाइदिनुहोस् यो भिडियोलाई। So thank you so much for watching.